नमस्कार दर्शकबिन, भाइरल ज्वरोले मलाई च्याप्प समाएपछि हस्पिटल गएर डाक्टरले चाका सुई हानेर चाहिँ ज्वरोलाई खेदाउँदा पनि म त जाँदै जान्न, मरिगए जान्न, म त तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ उदु बेबी, I love you भनेर निधारमा घाँटीमा शरीरभरि नै पुरै ज्वरोले चुम्बन गरेपछि के साह्रो लाज पचेको लबस्तर ज्वरो चाहिँ रहेछ हौ गाँठे, मारेर छाड्छ क्या हो भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यो मान्छे कता हरायो, सुली चेप्यो क्या हो भन्दै सोचिराख्नु भएको थियो होला नि, झन्डै सुली चेपे नि हौ। म अझै ठिक भएको छैन, अझै पनि यताभित्र कता कता ज्वरोले पुरै चुम्बन गरिरहेछ। म यसरी साह्रो बिरामी कहिले पनि भएको थिइनँ साँच्चै। जहिले बुवा मम्मीलाई बिरामी लिएर जाने मान्छे अब आफै बिरामी भएर जाँदा त लाजले मेरी आमा नि लै लै लतक्कै भइगयो नि। म त बिरामी हुन धरी लाज लाग्छ यार, त्यही माथि अब चाक आँसु हानिदिन्छन् अनि लाज लाग्दैन त। खैर आजको कन्टेन्टमा जाउँ। म त बिरामी भएर सिकिस्त भएको थिएँ, मास्टरले म्याथ सिकाएर जानुभएछ। म त अब ट्यालेन्ट विद्यार्थी हो नि त, एउटा पनि क्लास मिस गर्न मन लाग्दैन। अनि मैले त फेरि रिपिट गरेर सिक्नु पर्यो भनेर विचार गरेर चाहिँ पुरै भिडियो हेरेको। काँधमा त यो खालको 12 बाई 12 को सखुवाको टुन जत्रो तिघ्रा चढाएर सिक्नुपर्ने रहेछ। त्यसपछि त मैले हरेस खाएँ, धन्न सिकिनछु जस्तो भयो नि हौ। ज्वरो आएर ढाड कक्रेर भएको थियो, अनि कसरी सिक्नु हो मैले? जे हुन्छ राम्रैको लागि हुन्छ भनेको यही रहेछ। तर तागत हुँदा त यो खालको सिकाइ प्रणाली पनि त्यति नराम्रो चाहिँ होइन है। आफै लोती खरे भएपछि कसलाई दोष दिने खोइ। यो गीतमा डबल मिनिङ भयो, यो विकृति भयो भनेर धेरैले विरोध गरेको देखेँ, तर मैले चाहिँ यो गीतको गहिराइमै पुगेर बुझ्ने कोसिस गरेँ। यसमा पूर्ण रूपमा ठुलो सन्देश प्रवाह गरिएको छ। यसमा मान्छेले सबैभन्दा ठुलो कुरो काँधमा 12 बाई 12 को साँप्रो चढाएर म्याथ सिकाउँछन् मास्टरनीले भन्ने कुरा आयो। मेरो बुझाइमा खासमा यो गीतको र भिडियोको सार के हो भने पहिला गीत सुनौ।
म्याथ सिक्ने भए सबै जित्ने भए ट्युसन पढाइदिन्छु बेलुका घरमा आए नयाँ बायाँ म भए। You are naughty boy, you are naughty boy, you are naughty boy.
खासमा यो भिडियोमा चाहिँ दुर्गेश थापालाई एउटा म्याथमा खराब नजान्ने विद्यार्थीको रूपमा चित्रण गरिएको छ, जसमा ऊ एकदमै कमजोर विद्यार्थी भएकोले स्कुलमा पढाएको कुराले उसलाई पुगेन, टिप्न सकेन। त्यसपछि उसलाई मास्टरनीले म्याथ सिक्ने भए सबलाई जित्ने भए घरमा आऊ ट्युसन पढाइदिन्छु, सबैभन्दा जान्ने बनाइदिन्छु भनेकी छिन्।
म्याथ सिक्ने भए सबलाई जित्ने भए ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
यो भन्दै गर्दा म्याथ सिक्ने भन्ने शब्द तपाईँले बारम्बार सुन्नुभयो होला, हजार पटक सुन्दा पनि छाडा बोलेको जस्तो सुनिन्छ, त्यो म मान्छु। तर यसलाई यस्तै सुनियोस् भन्ने नियतले चाहिँ दुर्गेश थापा दाजुले बनाएका होइन नै। फेरि एकदम गहन रूपमा यो गीतको चाहिँ पुरै गण्डकी नदीभन्दा पनि तल गएर चाहिँ यसको यो एकदम ठुलो अर्थ छ क्या। त्यो कुरा चाहिँ यो गीतको अरू हरफले पनि पुष्टि गर्छ। त्यो एकछिनमा म क्लियर बुझाइदिन्छु। पहिले मास्टरनीले त्यो म्याथ नजान्ने विद्यार्थीलाई मैले मरिमरि सिकाउँदा पनि जानिनस् भने म तँलाई चाहिँ नट्टी बोय डट्टी बोय भनेर कराउँछु भनेर मार झपारेकी छिन्।
You are naughty boy, you are hotty boy.
यो गीतको शब्दहरू झट्ट सुन्दा फोहोरी लागे पनि शब्द शब्दमा गण्डकी नदी भन्दा पनि बढी गहिराई भेटिरहेको छु म। मास्टरनी यति कडा कि विद्यार्थीलाई 46 किलोको पिल्लर काँधमा रखाएर पनिसमेन्ट दिइरहेकी छिन्। यो चाहिँ अलिक बढी भयो, 3% कर भन्दा पनि ज्यादा भयो। यो विद्यार्थीलाई मास्टरनीले त्यत्तिकै ट्युसन पढ्न बोलाएको होइन। यो विद्यार्थी यतिसम्म लद्दु, यहाँ हेर्नुहोस्,
क ख होइन हामीलाई अ आ पढाइदेऊ।
देख्नुभयो नि, यो विद्यार्थी यतिसम्म लद्दु छ, मास्टरनीले म्याथ सिकाउँछु भनिरहेछिन्, ऊ चाहिँ क ख होइन म अ आ पढ्छु भन्छ। म्याथ सब्जेक्टमा क ख अ आ हुन्छ, जोड घटाउ पो हुन्छ त मुला। म्याथ सब्जेक्टमा क ख अ आ हुन्छ, जोड घटाउ पो हुन्छ त मुला। प्राय यो क ख होइन अ आ, के भयो दम पो बढ्यो त हौ, अ आ पढाइदिनुका डबल मिनिङ छ भनेर धेरैले गुनासो गरेको देख्छु। यसमा केही डबल मिनिङ छैन। 36वटा क ख चाहिँ पढाएको पढाइ गर्ने, जब 13वटा अ आ चाहिँ फिटिकै नपढाउने भनेर एउटा लद्दु विद्यार्थीको जायज माग हो। यही जायज माग राख्दा मास्टरनीले रिसले 46 किलोको टुन चाहिँ यहाँ ढ्याप्पै बोकाएर धम्काएकी छिन्। बाबु अर्को लाइन गाउ त।
तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ।
जति पोजिटिभ बनाउन खोजे पनि सकिनँ हौ मैले। मास्टरनीलाई उस्तै कराते देखाउँछिन्, विद्यार्थी फेरि उस्तै बोका कुरा गर्छ। तर यो गीत हेर्ने हाम्रै गल्ती हो है फेरि, किनभने गीतको स्टार्टिङमै प्रियङ्का दिदीले भनिसकेकी थिइन्, good morning ladies and gentleman, please switch off your mobile phone भनेर।
Good morning, ladies and gentlemen. Please switch off your mobile phone.
यसरी कति मजाले मोबाइल बन्द गर्नु भनेर क्लियर भन्दा भन्दै आँखा च्याती च्याती हेरेपछि यस्तै हो। के गर्नु अब, हामी पनि सोझो जस्तो पल्टेको पो त, त्यस्तै मनपर्छ हामीलाई भन्नु पो भएको छैन त। अचेल छोराछोरीले यो गीत गाउँदै हिँड्छन्, अब छाडा बोल्दै हिँडे जस्तै सुनिन्छ। के बोलेको भन्दा उल्टै गीत गाएको भन्दै थर्काउँछन्। के जमाना आयो गाँठे। ध्यान दिएर सुन्दा राम्रै छ, झट्ट सुन्दा लाजको पसारो छ। लु त्यो शब्द मात्र खराब होला नि त, अरू शब्दले त म्यासेज दियो कि भनेर सुन्नु छैन। क ख अ आ स्वादै जिब्रो अल्छे तिग्रो छ, के हो यस्तो? 18+ भनेर निकाल्नु पर्थ्यो नि त हौ। तर ठिक छ, अब यतिको सकारात्मक लिन्छु म, तर लिनु पो कसरी। यो भिडियो हटिसक्यो भन्ने मैले सुने, राम्रो गर्नुभयो तपाईँहरूले, किनकि यो विकृति जस्तै देखिएको थियो, किनकि मास्टरनी भनेको यस्तो पो हुँदो रहेछ समाजमा भनेर गलत भाष्य सिर्जना भएको थियो। राजेन्द्र खड्की दाईले यो विषयमा सही भनेका थिए, म्याथ सिक्न त कापी कलम राखेर सिक्ने हो नि त, तिग्रा तेर्साएर होइन भनेर। हो पनि, किनकि पवित्र गुरुको चित्रण गर्दा त राम्रै देखाउनु पर्यो नि त। एउटा मद्रासी फिल्ममा हेर्नु त मास्टरनीको क्यारेक्टरलाई कति इज्जतदार र नैतिकवान देखाइएको थियो। गुरु गुरुआमा भनेको महान व्यक्ति हुन्, गुरु र विद्यार्थीको सम्बन्ध निश्चल हुन्छ, त्यसैले यो पदलाई यति सस्तो र तुच्छ बनाउनु हुँदैन थियो भन्ने भनाइ एकदम जायज छ। म्याथमा क ख अ आको कुरा, सिकाइमा तिग्राको कुरा, यस्तो मेल नखाने कुराले गर्दा यो न सुर न ताल न शब्द न सन्देशको भयो भन्दैछन् धेरैले। तर म चाहिँ सकारात्मक रूपमा लिन्छु, किनकि अलिअलि कता कता चाहिँ मन पऱ्यो क्या मलाई। तर एउटा कुरा चाहिँ 100% कन्फर्म हो, यो गीत खासै राम्रो नियतले चाहिँ बनाएको जस्तो लागेन, किनकि यसैमा अभिनय गरेको कलाकारहरूले त यसको अर्थ बुझ्नुपर्ने हो, तर सबै लाजाले लतक्कै भएर हाँसिरहेछन्।
म्याथ सिक्ने भए सबलाई जित्ने भए।
हेर इत्रेका, सिधै कुरा गरौँ न दिदीसँग, खासमा यो गीत किन निस्क्यो दिदी? के म्याथमा कमजोर हो त हाम्रो दुर्गेश दाई?
म चाहिँ स्कुलमा म्याथमा एकदम राम्रो थिएँ, मलाई चाहिँ मनपर्ने विषय थियो। उसलाई चाहिँ विक रहेछ,
उहाँ म्याथमा आउनु भएर उहाँले अनि म्याथ उहाँले भन्नुभयो नि त।
त्यसैले उसले म्याथ सिकाउने।
ए त्यही भएर होला, अहिले त हाम्रो दुर्गेश दाईको म्याथ एकदम राम्रो छ। हामी भाग गर्दाखेरि चाहिँ हातमा लागो एक भनेर धर्को तान्छौँ नि, दुर्गेश दाई त हातमा लागो एक भनेर पुरै काँधमा यत्रो काठ बोक्छन्, अनि हिसाब त बिग्रिँदै बिग्रिँदैन नि। आज बिरामी चाहिँ यति नै गरौँ ल, तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।